मान्छेलाई ल भाग्यमानी होस्, सुख शान्ति होस् जीवनमा।
आमामा खतरा बनाएर आएछ त अनि। Happy birthday.
Happy birthday यस्तै।
यो धम्म परेर बसेको तर्म जस्तो पाराले।
May God bless you.
ल सो सबैलाई नमस्ते, सबैलाई टसी दिएर गुड मर्निङ है साथ, welcome back to Moktan's blog. र अनि आज सालकटा आएको छ दुनियाँभर काम लिएर यहाँ यस्तो छ, यस्तो गर्नु छ भेना, यस्तो गर्नु छ भेना भनेर यहाँ के के बनाउने है। ए ल जाउँ, मोबाइल पाएपछि फेरि साला केटा दिन रात थाहा चाहिँ हुँदैन, जतिखेर यस्तो कानमा लगाएर बसिरहेको हुन्छ, खै कोसँग बोलेको के बोलेको थाहा छैन, बिहा गर भनेको नि मान्दैन, हत्तेरिका युट्युबमा भनिदिनु पऱ्यो मेरो साला केटालाई। ल त है हामी जाँदैछु धुरी खजाना बनाउने अरे, साला केटा धुरी खजाना चाहियो अरे, त्यही कारणले धुरी खजाना जाँदै छोटा मेचेपछि जानुपर्छ। आज त पञ्चायत अफिस बन्द हो होइन, त्यही कारण घरमै जानुपर्छ, घरमै बनाइदिन्छ है। त्यो भाइको अब पहिला बाउले काम गर्थ्यो, अहिले छोराले काम गर्दो रहेछ। ल जाउँ न माइला लाइनमा। ल गाइस घिउ चाहिँ खाइसकेँ है, यस्तो दामी छ हेर, यो एउटा बन फुल भयो है, र अनि चाहिँ बिहान आँटेर यसमा हालेको छ। घिउ चाहिँ जस दामी रहेछ, दामी लाग्यो। भुटानबाट ल्याएको घिउ मात्र केजीको 500 रुपियाँ, 500 रुपियाँ केजी दिन्छ काँचो है, आफैले खानुपर्छ, दामी छ। अब यस्तो एक नम्बर त अब पाउँदैन, तर पनि काम चलाउँछ नि, ठिक छ। ल गाइस हामी चाहिँ धुरी खजाना काट्नु गएको थियो, त्यहाँबाट फर्केर आइपुग्यो है। किनभने धुरी खजाना अहिले अब अनलाइन भएको रहेछ है, अनि अनलाइन पनि चालु भएको छैन रहेछ। अनलाइनको लागि अब रेडी गर्दैछ अरे, अब त्यो अब मिलाउनु पऱ्यो, सेटिङ गर्नु पऱ्यो सबै कुरा है, त्यो काम चलिरहेको छ अरे पञ्चायत अफिसमा। र अनि त्यो भाइले नै अब पहिला चाहिँ अब अफिसमा पनि काट्थ्यो, भाइले घरमा भेट्ने घरमै काटिदिन्थ्यो धुरी खजाना है, सजिलो थियो। त्यहाँ अनलाइन भएर चाहिँ अब भाइले गर्दैन अरे, अब अनलाइन चालु भएपछि चाहिँ हुन्छ भन्यो है, त्यही भएर हामी फेरि फर्केर आयो। अनिखेरि अब धुरी खजानाको लागि चाहिँ है सबैजना अब त्यो भाइकोमा चाहिँ नजान्दा पनि हुन्छ। अब चाहिँ पञ्चायत अफिसमै जानु डाइरेक्ट है, पञ्चायत अफिसमै हुन्छ अरे अनलाइन है त। फेरि भेटौँ। के हो रेकर्ड दबाई जस्तो अरे, सबैले त्यसो भन्थ्यो। खोकीको दबाई जस्तो हुन्छ त है, तर निन्द्दाखेरि मात्रै ख्यासै हुँदो रहेछ मलाई। म त यतिले पनि मात्छ त है, अहिले रातोमा रातो हुन्छ। आयो ल गाइस, लु आज हिरोको लालाइ नै छैन रहेछ। बर्थडे, ह्याप्पी बर्थडे छोरा। यहाँ बत्ती जलायो, यहाँ म चिसो तल। बर्थडे बोय अरे आज मेरो छोरा बर्थडे बोय।
आपालाई खास ठुलो मान्छेलाई ल भाग्यमानी होस्, सुख शान्ति होस् जीवनमा, खुसी खुसी होस्, जे सोचेको पुरा होस्, एकदम हाँसी खुसी जिन्दगी जस आशीर्वाद छ है, भाग्यमानी होस्।
मामाको आशीर्वाद चाहिँ फेरि एकदम लाग्छ नि, फेरि यति याद गर्नु।
आमाले कस्तो राम्रो आशीर्वाद दियो।
ल जाउँ। अँ त्यही त भनेको त, ल जाउँ, ल हामी गएर आउँ। ल है गाइस है, रात हो गया तो सब कुछ हो गया भन्नुभएको छैन, किनभने आज थाहै छ है सबैलाई छोराको बर्थडे। र अनि अब छोरा हिजो रातिदेखिको बर्थडे मनाएको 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 सेलिब्रेट गरेको गरेको छ है।
আমি যে তোমার
अब बाउलाई सेलिब्रेट गर्नु नै मौकै पाएको छैन। अहिले नै अब फोन गरेर बोलाएको, अहिले पनि यो
শুধু যে তোমার। आपा
दाजुभाइ दिदीबहिनीहरूले कता कता लगेर खुवाएर खाएर आइज, छुट्टो आइज आइज भनेर होइन। मैले सानो केक लिएर आएछ।
कहाँ लग्यो अरे बहिनी त खै, बहिनीलाई चाहिँ कहिले लग्यो?
खै त घुम न हौ, यता घुम न हौ। यहाँ छ आमा, यहाँ पिज्जा पनि ल्याइदिएको छ।
दिनु म लगिदिन्छु।
ह्याप्पी बर्थडे बोय हो आमामा। सानो मामा छ। हिजो राति पनि अब 12 बजी अब साथीहरूसित अब मनाएर है आएको।
म क्यामेरा
अनि अहिले पनि दुई तिन जग्गा कहाँ कहाँ गएर मनाएर आएको।
टिप्यौ नि।
अब त्यही हो, जवान भएपछि है केटाकेटीहरू।
यता पनि बनाउँछ फेरि।
अनिखेरि बल्ल बल्ल मौका पायो मैले हो आमामा। त्यही कारणले ल त बर्थडे बोयलाई अब हामी अब सानो केक मात्रै काटेको।
लुका। Happy birthday to you.
Day to you, happy birthday to you, happy birthday dear Migmar, happy birthday to you.
Happy birthday happy birthday to you.
Oh, thank मेरो आउँछ भन्नु।
के नभने भन न, के धम्म परेर बसेको तोर्मा जस्तो पाराले। के God bless you, God bless you, God bless you,
May God bless you. May God bless you. May God bless you, Jojo.
ना।
happy birthday to you.
Happy birthday, Appa.
मैले पनि जो
Appa रङ
पहिला आपालाई दिएन,
मैले पनि जो जो अरे त्यही
आपा रङ ठुलो हुँदैन।
तर तँ खान, तँ के हुन्छ?
त भने त, खानु त केही पनि हुन्न, खानु त हौ, खानु।
पहिला आपालाई दिएन।
आपणालाई खाइदिए
Okay, thank you.
खै त्यो खाना लगाइदियो न नि, के हो भने
ए खाना चाहिँ त्यही छोडेर
खाना खाइसकेको छ।
ल। Wow.
खाँदा चाहिँ सिक्नु है, खाँदा त्यस्तो होइन।
टोपी।
कस्तो गरेको क्या क्यामेराले मधुरो न मधुरो।
यो राति त्यस्तै हुन्छ, खासमा यस्तो हुन्छ हो, यस्तो हुन्छ, यस्तो हुन्छ खासमा चाहिँ, खासमा
रुक्नु म गर्छु नि।
आफ्नो स्टाइल हो नि त।
होइन, घरको सिस्टमै यस्तो है जान्छ होइन।
होइन।
उफ।
टोपी खोल भनेको के छ नि, टोपी खोल यस्तो छ, बेमानी हो सक्छ।
Incoming call from Nix identified by Truecaller.
Happy birthday.
Thank you so much.
Happy birthday.
Happy birthday यस्तो है।
अरे भएन पनि।
जन्म जन्म के लिए हिन्दीबाट दिनु पऱ्यो म चाहिँ आशीर्वाद।
जन्म जन्म के लिए आशीर्वाद,
Thank you so much.
जन्म जन्म के अरे, जन्म जन्म के लिए आशीर्वाद, के आशीर्वाद दियो जन्म जन्म के लिए चाहिँ।
लिया आशीर्वाद।
ल के सेलिब्रेसन हो।
अब क्लियर आएन हेर्नु।
आमामामा खतरा बनाएर आएछ त अनि।
Thank you.
अत्तिको मेरो पनि छ हौ, मेरो पनि छ त वाइन।
म एक्लै हो।
आमामाले ल्याइदिएको अरे यो फ्रान्सबाट।
आपालाई यत्रो खानु
तर म त वाइन ल त ह्याप्पी बर्थडे।
तपाईँ चाहिँ कफी खानु न।
टट हुन्छ यतिले नै रातो हुन्छ है। हेट ग्यास जान्छ हौ, यस्तो नगर न हौ। यहाँ कहिले कहिले चिरिप चिरिप गर्नु लागि पो आयो त भन्नुभएको छैन।
के लेडिज ड्रिङ्क हो।
अँ भन्नुभएको छैन, के गर्नु त अनि, आफू त्यस्तै चल्छ होइन गाइस। यो चाहिँ कडा लाग्छ मलाई।
Sure.
ओइ त कति खाएको, एक्लै खानु त हो केक?
के खानु त?
आम्मामामा त ट्याङ्की ड्याङ ड्याङ खाँदो रहेछ त। ए पिज्जा खा। मसला कम्ती दिएछ, चिकन मसला चाहिँ कम्ती रहेछ होइन, ए चिल्ली मसला चाहिँ कम्ती रहेछ।
चिल्ली मसला हौ।
मेरो मसला हाल्दैन मलाई। आमामा हो, छोरा त नखाने र छोरा त टन्न भएको छ अरे हो। यहाँ अब छोराको नाममा
छोरीले खान्छ,
छोरीले खान्छ। ल त गाइस, ह्याप्पी बर्थडे
छोराको
to you. खै ह्याप्पी बर्थडे टु you भनेर खाएको
खाएको छैन।
के गरेको
दुईटा दुईटा
यो?
Happy birthday.
र पनि बेसी हुन्छ।
Happy birthday chess.
Chess मैले खाइसकेँ, अघि नै चेस गरिसक्यो। ल सो ल त गुड मर्निङ है। हिजो एन्डिङ भएन भिडियो है, र आज अब एन्डिङ गर्दैछु है। हिजो अब खाने साने गर्दै गर्दै यताउता गरेर ढिलो पनि भयो हो, सुति पनि हाल्यो। र अनि बाउ छोरा बिहान अब भिडियो एन्डिङको लागि बसिरहेको छ। र अनि तेरो एक्सपिरियन्स नभन्ने, अनि केही
एन्ड गरिदिनु,
फ्रान्सको एक्सपिरियन्स केही भन्ने,
एन्ड गरिदिन्छु नि। के भन्ने एक्सपिरियन्स अब
कस्तो थियो एउटा अब हुन्छ नि त, अब कति जानकारी हुन्छ होइन,
त्यो अनुभव गऱ्यो भने मात्रै राम्ररी बुझ्छ क्या।
कस्तो अनुभवहरू।
मुखले भनेर त मुखले त के के भन्न सक्छ नि। त्यही हो हाम्रो एन्ड, the end.
ल है त अब यो बोल्नै खोज्दैन अब हो, त्यही हो सबैजना। अब यो भन्छ अब क्यामेराको अगाडि त्यही हो क्या, जस्तो पनि अलिकति अब नबोल्नेहरू झन् भइहाल्छ। अब सजिलो पनि छैन जति सक्दो। ल त है, जे पनि होस्, कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई ल।